श्रम गरेर काम गरेर नै बनिँदो रहेछ नि त होइन। त्यो भन्ने चाहिँ हामीलाई अब श्रम गरेर चाहिँ गर्नुपर्ने नै रहेछ।
त्यति हो हाम्रो ठुलो प्रोजेक्ट त होइन, र पनि सानै भए पनि दिदीबहिनीहरूले अथक मेहनत गरेर बनाउनु भएको त्यो संरचना अलिक ओझेलमा परिरहेको थियो होइन। राम्रो हुँदा हुँदै पनि कहिले कहिले के हुन्छ भने त्यो राम्रो चिजहरू होइन त्यसको सम्बोधन प्रबन्धन गरिएन भने ओझेलमा पर्न सक्छ। त्यसो भएर फेरि त्यसलाई गरौँ भनेर नै हामी आएको छौँ र दिदीबहिनीहरूलाई मैले चाहिँ सहयोग गरी। त्यसो भएर उहाँ डम्बर गुरुङज्यू चाहिँ म हिजोसम्म कनेक्ट भन्नाले उहाँ समाजसेवी नै हुनुपर्छ। उहाँले अहिलेसम्म 6 जनालाई +2 सम्मको अध्ययन गर्ने गाउँका गरिब जेहेन्दार विद्यार्थीहरूलाई उहाँले +2 सम्म गएर अहिले विदेश जानेसम्मको अलिक राम्रोलाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ। अस्ट्रेलियातिर कता कता एक दुईजना विद्यार्थी जानलाईसम्म सहयोग गर्नुभएको छ। भनेपछि उहाँ
दर्शकवृन्द नमस्कार, फेरि पनि यहाँहरूलाई क्लिक दलानमा स्वागत गर्न चाहन्छु। र अहिले म श्रम संस्कृति पार्कभित्र रहेको मौनता क्षेत्रमा आइपुगेको छु र मौनता क्षेत्रमा आज श्रमदान भइरहेको छ। मैले अघिल्लो भिडियोहरूमा पनि राखेको छु। यो मौनता क्षेत्र चाहिँ जुन यो बाटो निर्माण भइरहेको छ र यो चाहिँ विशेष गरेर दिदीबहिनीहरूले नै यो मौनता क्षेत्र निर्माण गर्नुभएकोले गर्दाखेरि ग्रिन बुद्ध स्थापित गर्नु भएको छ उहाँहरूले। र अहिले उहाँहरूकै नेतृत्वमा चाहिँ फेरि पुनः कमिटीलाई बिउताएर यो निर्माण, यो बाटो बनाउने काम भइरहेको छ र हप्ताको 2 दिन मात्रै यहाँ श्रमदान हुने गरेको छ र आज धमाधम यहाँ श्रमदान भइरहेको छ। र म यहाँहरूलाई यो ठाउँको कति प्रगति भयो, काम कति अगाडि सरेको छ भनेर भिडियो मार्फत देखाउन गइरहेको छु। ल, यहाँ दिदीबहिनीहरू धमाधम काम गरिराख्नु भएको छ। ओहो, नमस्कार नमस्कार है सबैजनालाई सेवा। ल हजुर, ल
आज थोरै आएको झन् काम त आज पो धेरै देखेछु।
ल रामदाई नमस्कार यहाँहरूलाई।
नमस्कार नमस्कार।
ल आज के के काम भइरहेको छ हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनु पर्यो तपाईँले।
आज यही अब सम्याउने, खन्ने, खाल्टो बनाउने कामहरू नै हुँदैछ सामान्य।
कति काम प्रगति भएको छ?
अब काम प्रगति त हुँदैछ, लगभग लगभग 10-15% त अब कामहरू गरिसकेको छ हामीले।
हजुर हजुर,
मेन चाहिँ यही नै हो नि त, अब बाटोको मुख्य पहिलो कताबाट लाने, के गर्ने, त्यसको लेबलिङ गर्ने कामहरू होइन, बोक्ने निर्माण सामग्री बोकेको बोकै हुनुहुन्छ।
ए हजुर, अह
यत्रो ढुङ्गा होइन, हिजो एकै दिनमा सक्नुभयो।
ए
आज सिमेन्ट लगभग लगभग 15 बोरा ल्याइयो होइन।
हजुर,
सिमेन्ट फेरि 50 किलोको, अनि 25 किलोको मान्छेले 50 किलो बोकेर ल्याएको सबैभन्दा बढी।
25 केजी कि 50? तपाईँले बोक्नु भएको?
ओ दिदी, उहाँ दिदीले, उहाँ दिदीले
दिदी यहाँ काकी हुनुहुन्छ, हाम्रो ठुल्दाई हुनुहुन्छ होइन,
हजुरले? राम नमस्कार, राम
अनि दाजु हुनुहुन्छ।
उहाँ पर ओ तिनजनाले 15 बोरा एकैछिनमा, म दिनभरिको टास्क दिएको त्यो सकेर पनि फेरि यहाँनिर यस्तो छ यहाँ हाम्रो चाहिँ काम।
राम। होइन, हाम्रो दिदीबहिनी कति बहादुर नि, कडा।
श्रम गरेर खतरा भइसक्यो।
कहिल्यै फुर्सद छैन।
श्रम गरेर
आज यहाँ जेनारी पारा तल ढललाई माथि सुनिया पारू कहिल्यै फुर्सद छैन।
फुर्सद छैन होइन?
दाजु अलिक गहिरो खन्नुपर्छ कि यस्तै हो।
होइन, यति यति भयो, यति यति भयो।
भाइ अनि आज चाहिँ कति बोरा सिमेन्टी बोकियो अरे?
15 बोरा सिमेन्ट ल्याइयो।
15 बोरा सिमेन्टी। हजुर,
अझै 2 बोरा त फेरि, ए 3 बोरा, 3 बोरा ल्याउनु पर्ने स्थिति भयो।
अझै पुगेन?
7 बोरा मात्रै उता जाने भयो कि। ठिक छ, भोलि ल्याउला पनि हुन्छ।
बोरा सिमेन्ट बोक्ने त दुईजना मात्रै हो, यत्रोजनाले बोकेको भए त
दुईजना मात्रै फेरि।
दाजुले एक बोरा चाहिँ साँच्चै भन्नुपर्दा दाजुले एक बोरा बोक्नुभयो, दुई बोरा है, दुई बोरा बोक्नु, दाजुले चाहिँ दुई बोरा बोक्नु भयो।
कति चाहिँ बोकिने रहेछ।
3 बोरा दाजुले, ठुलो दाजुले 3 बोरा बोक्नुभयो, बाँकी सबै दुईजना।
उहाँ तपाईँ दुईजना
दुईजना आजको
राम्रो लगाइवरी चाहिँ
हजुर स्ट्रङ म्यान है।
स्ट्रङ मेनहरू चाहिँ, वुमेन चाहिँ यता है।
अनि त्यत्रो बल चाहिँ कहाँबाट आउँछ?
अझै त यहाँ चाहिँ अलिक गहिरो खन्नुपर्छ है।
त्यत्रो चाहिँ सिमेन्टी बोक्ने बल चाहिँ कहाँबाट आउँछ दिदी हजुरलाई?
हजुर, खै बोकेपछि बोलाइहाल्छ नि।
अब यस्तो हुँदो रहेछ,
हो हो,
हजुर।
श्रम गरेर काम गरेर नै बनिँदो रहेछ नि त होइन। त्यो भन्ने चाहिँ हामीलाई अब श्रम गरेर चाहिँ गर्नुपर्ने नै रहेछ भन्ने हुँदो रहेछ क्या।
हजुर। श्रम
काम
हजुर,
गरिसकेपछि यति भारी काम पनि बोक्न सकिँदो
हजुर,
यति चाहिँ गरिदिउँ न है।
रहेछ, हलुङ हुन्छ।
यसो गरेपछि
यो मन रहेछ सबै कुरा घरबाट
हजुर।
पानीले भिजेर नि ठ्याक्क त्यो
निस्किनु पनि।
हजुर।
माटो बसेर।
उहाँले कति बोरा बोक्नु भयो तपाईँले?
हामी दुईजनाले चाहिँ जम्मा 6 6 12 भयो होइन।
6-6 बोरा होला होइन?
अनि दाइले 2 बोरा बोक्नु भयो, ए दिदीले चाहिँ अझै एक बोरा बढी बोक्नु भएको छ है, साँच्चै भन्नुपर्दा, किनभने अगाडि बोक्नु भएको हो नि त उहाँले।
3 बोरा। ए अझै हजुर कति वर्ष पुग्नुभयो? कति भन्न मिल्छ?
हजुर,
कति वर्ष पुग्नुभयो?
पुगे। हजुर, 37।
कति?
हजुर हजुर, 57।
37?
हजुर
ए 57 वर्षको मान्छेले होइन त्यत्रो भारी
हजुर
बोक्नुहुन्छ नि दिदी त डल्लो, यङहरूले जस्तो पो गर्नुहुन्छ।
बोक्नु भएको रहेछ। तपाईँ पहिलादेखि नै श्रमदानमा हुनुहुन्छ?
हजुर।
हो? पहिला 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 कहाँदेखि जोडिनु भएको तपाईँ?
यता पाइप गर्नु गइयो पानी ल्याउँदा यता, अनि त्यहाँदेखि यता।
हजुर।
हजुर
ए कोकाको पाइप बोक्दादेखि नै तपाईँ
कोकादेखि होला हौ।
हजुर हजुर।
हुनुहुन्छ? त्यहाँ पनि ठुल्ठुलै भारी बोक्नुहुन्थ्यो, पाइपहरू सँगसँगै बोक्नुहुन्थ्यो?
पाइपहरू चाहिँ एक दुईवटा बोकियो। हजुर हजुर।
हजुर, एक दुईवटा बोक्नुभयो। अनि यो श्रमदानमा आउँदाखेरि, श्रमदान गरिराख्दाखेरि कस्तो लाग्छ दिदी हजुरलाई?
अब सबै साथीभाइ भेटभाट हुन्छ, अनि कामहरू यसो गरिन्छ, भनी यसो रमाइलो हुन्छ।
हजुर। हो, रमाइलो हुन्छ।
हजुर,
काम गरेको थकान पनि लाग्दैन है?
लाग्दैन, रमाइलो हुन्छ। हजुर, गफ
अरूले भन्दा बढी चाहिँ सामान के अरे भारी बोकौँ, अरूले भन्दा बढी काम गरौँ जस्तो लाग्छ हो है?
हजुर लाग्छ। धेरै गरे अब छिटो सकिन्छ भन्ने हुन्छ मन, अनि सबैजनाले अब गर्दा आफू पनि गरौँ भनेर भन्ने मन हुन्छ।
हजुर।
स्वागत छ।
जे श्रमदानले विकास हुन्छ भन्ने कुरामा तपाईँ विश्वास हुनुहुन्छ हो?
हजुर हजुर हजुर।
ल, नाम भनिदिनुहोस् न हजुरले,
मेरो विमला देवी राई, म यहाँ धरान 11।
कहाँको हुनुहुन्छ? धरानबाट। हुन्छ, हस् हस्, धन्यवाद।
हजुर।
बाटो।
ल दर्शकवृन्द, यहाँ यसरी काम भइरहेको छ, श्रमदाताहरूले गरिराख्नु भएको छ। माथिसम्म निकालिसक्नुभयो बाटो हजुरहरूले? ए माथिसम्म निस्किसकेछ नि बाटो। ल दर्शकवृन्द, म यहाँ तपाईँहरूलाई बाटो देखाउन गइरहेको छु। श्रमदाता ज्यूहरूले चाहिँ हप्तामा दुईचोटि मात्रै श्रम गर्नुहुन्छ, किनभने अरू ठाउँमा पनि श्रमदान भइरहेको छ, जस्तै ज्येष्ठ नागरिक पार्कमा पनि निरन्तर श्रमदान, निरन्तर भन्नाले हप्तामा 2 दिन हुन्छ त्यहाँ पनि। त्यसपछिबाट यो ठाउँमा 2 दिन हुन्छ र त्यसको साथसाथै अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण भइरहेको छ, त्यो ठाउँमा पनि श्रमदान हुन्छ र विभिन्न अरू गतिविधिहरू पनि भइरहेकोले गर्दाखेरि चाहिँ यहाँ यसरी धरानमा विभिन्न क्षेत्रमा विकासहरू भइरहेको छ श्रमदानको अभियानबाट। र यसरी ढुङ्गाहरू पनि श्रमदाताहरूले यहाँ थुपारिसक्नु भएको छ र काम चाहिँ एकदमै धमाधम भइरहेको छ। दर्शकवृन्द, पक्कै पनि श्रमदानले चाहिँ सम्भव हुन्छ काम गर्नको लागि भन्ने कुरा चाहिँ धेरै ठाउँमा उहाँहरूले उदाहरण दिइसक्नु भएको छ र अहिले फेरि श्रमदानबाटै यो बाटो निर्माण भइरहेको छ। यो मौनता क्षेत्रभित्र आउने ग्रिन बुद्ध रहनु भएको छ।
ल, सम्पूर्णमा नमस्कार छ। संस्कृति पार्कको यो मौनता क्षेत्रमा, यो मौनता क्षेत्र निकै पुरानो प्रोजेक्ट हो, लगभग 2-3 वर्षै भइसक्यो यसलाई ह्यान्डओभर गरेको। तर यो बाटोको काम चाहिँ सम्पन्न भएको थिएन, अर्कै यसको थियो कन्सेप्ट चाहिँ, त्यो भएर हामीले छोडेको थियौँ।
तर त्यो कन्सेप्ट अनुसार नबनिने न अब भएको कारणले गर्दाखेरि यो साधारण बाटो बनाउनै पर्ने अवस्था आएको कारणले हामीले सुरु गरेका छौँ। र यो चाहिँ सबैलाई स्थानीय सरकार होइन, माननीयज्यूहरूलाई सबैलाई सोधेर अनि दिदीबहिनीहरूसँग छलफल गरेर नै हामीले गरेको र दाताहरूबाट नै विशेष गरी यो चाहिँ रिक्वेस्ट आएको कारण पनि हो। यहाँ माथि जुन दाताहरू हुनुहुन्छ नि मौनता क्षेत्रको, धेरै यहाँ चाहिँ वृद्धहरू लड्नुभयो भनेर अनि त्यसरी सुरु गरेका छौँ। र म पनि निकै लामो समय सुतेर फेरि रेस्ट गरेर अब चाहिँ अलिक तन्दुरुस्त भएर आएको छु होइन, गर्दैछौँ। र विशेष गरी दिदीबहिनीहरू चाहिँ अहिले हामीले के भनेको छौँ भने यहाँनिर पुरानै समितिबाट, पुरानै समिति छ, पुरानै समितिको अध्यक्ष हाम्रो हिरामाया दिदी हुनुहुन्छ होइन। अनि हिरामाया दिदीको संयोजकत्वमा यो कामहरू भइरहेको छ अहिले पनि हिजोको जस्तै त्यही समितिबाट। र यहाँनिर चाहिँ हामी त्यो श्रमदाताको अरू ठाउँमा जस्तो हामी शिलालेखमा नाम राखिँदैन होइन, किनकि अलरेडी यो पुरानै प्रोजेक्ट भएको हुनाले। र दाताहरूको 5000 भन्दा माथि दिनुहुने दाताहरूको हामी शिलालेखमा नाम लेखिदिन्छौँ, त्यसरी आह्वान गरेका छ। मात्र 4वटा संरचना बन्छ यहाँ र सिँढी बन्छ, बाटो बन्छ, त्यति हो हाम्रो ठुलो प्रोजेक्ट त होइन। र पनि सानै भए पनि दिदीबहिनीहरूले अथक मेहनत गरेर बनाउनु भएको त्यो संरचना अलिक ओझेलमा परिरहेको थियो होइन। राम्रो हुँदा हुँदै पनि कहिले कहिले के हुन्छ भने त्यो राम्रो चिजहरू होइन त्यसको सम्बोधन प्रबन्धन गरिएन भने ओझेलमा पर्न सक्छ। त्यसो भएर फेरि त्यसलाई गरौँ भनेर नै हामी आएको छौँ। र दिदीबहिनीहरूलाई मैले चाहिँ सहयोग गरिरहेको छु भनौँ न दिदीबहिनीहरूलाई। यसै क्रममा अब दाताहरू जोडिराख्नु भएको छ विशेष चाहिँ, अनि अहिले जोडिने क्रममा हुनुहुन्छ दाताहरू। त्यही दाताहरू जोडिएको कारणले गर्दा हामीलाई अलिक सहज भएछ, आँट पनि आइरहेछ। र अहिले त के हुँदो रहेछ भने अब राम्रै काम हुनु त यो होइन, दाताहरूले दिइहाल्नुहुन्छ भनेर एक पैसै नहुँदा पनि सुरु गरी पो हालियो त, एक पैसै थिएन होइन। अहिले दिदीबहिनीहरूले आफै होइन मकै भुटाइ ल्याउनुहुन्छ, चाम्रे ल्याउनुहुन्छ है, के अरे यो अचारहरू होइन, काँक्रा, अरे भए भएको चियाहरू लिएर खुवाउनुहुन्छ। मलाई चाहिँ गजब भइरहेछ अहिले, खाल खालको खानु पाइँदैछ। यसरी पक्का प्योर श्रमदान भइरहेछ अहिले यहाँ चाहिँ, सुक्खा श्रमदान जस्तो भनौँ न। भनेको बेला अब आज त पानी पनि छैन पो होला, यसरी गरिरहनु भएको छ। र थोरै नै आउनु भएको छ यहाँ, किनभने ठुलो काम छैन। त्यसो भन्नाले तपाईँहरूलाई इच्छा लाग्छ भने दिदीबहिनीहरू आउन सक्नुहुन्छ होइन। तर अब अन्य ठाउँमा व्यस्त अथवा योभन्दा प्रायोरिटी अरू छ भने नआउँदा पनि हुन्छ हुनु चाहिँ, किनभने अब यहाँ ताँत लगाएर काम गर्ने केही पनि छैन खासमा होइन। हुन त घरिघरि हुन्छ। आज सिमेन्ट 15 बोरा दिदीबहिनीहरूले डोकामा बोकेर दाजुले, उठोल दाजुले बोकेर ल्याउनु भयो यहाँसम्म। यहाँ चाहिँ समस्या भनेको चाहिँ ढुवानी के हो क्या, किनकि माथिल्लो सेक्सनमा छ। त्यसो भना कारणले अब त्यो 15 बोरा सिमेन्ट बोकाउनको लागि एकजना दिनभरि लेबर चाहिन्थ्यो होइन। अब लेबर पाइँदैन, यहाँ मिस्त्री त पाइँदैन, त्यस्तो अवस्था छ। अनि एकजना मिस्त्री बल्ल बल्ल भेटिएछ, अब बाँकी आफै पनि मिस्त्री हुनुपर्ने अवस्था छ यहाँ, किनकि एकजनाले मात्रै त भ्याउनुहुन्न होइन। अब छिटो काम पनि गर्नु छ हामीले। अब चाहिँ टार्गेट चाहिँ दसैँसम्म गरियो भने कमसेकम दसैँको छुट्टीमा घुम्न आउने पर्यटकहरूको लागि सहज होस् भन्ने छ टार्गेट चाहिँ। तर अब बजेटको होइन, त्यसो भएकोले त्यो लम्बिनु पनि सक्छ होइन। तर टार्गेट चाहिँ त्यो छ, त्यही हिसाबले हामीले काम गरिरहेको छौँ। र हप्ताको 2 दिन बिहिबार र बुधबार र बिहिबार यहाँ आउनुहुन्छ दिदीबहिनीहरू, अन्य बार अन्य ठाउँमा इङ्गेज हुनुहुन्छ, त्यसो छ। र अहिले हामीलाई चाहिँ दाताहरूकै सहयोगको अपेक्षा हामीले गरिरहेछौँ र आइ पनि राखेको छ, अस्ति पनि आएको छ। र आज त्यसै क्रममा आज फेरि एउटा सहयोग आएको छ हामीलाई। यो चाहिँ बिचरा एक रात पनि बस्नु पाएन मजाले ब्याङ्कमा, बिहानै गएर निकालेर ल्याइहाल्यो। यो चाहिँ म अलिकति जोड्न चाहेँ, अस्ति दुमलिङमा झोलुङ्गे पुल बनाइरहँदाखेरि केही कुरोहरू पनि उठ्यो, आफ्नो ठाउँमा चाहिँ नबनाउने अर्काको ठाउँमा गएर बनाउने भन्ने धेरैजनाले सोसियल मिडियातिर बढी चाहिँ लेखेको बोलेकोहरू पनि पाइयो।
त्यस्तो सङ्कुचित भावना नराखौँ। यो भूगोल चाहिँ होइन, पूर्व मेचीदेखि पश्चिमको लिम्पियाधुरासम्म भनौँ, अब चाहिँ लिम्पियाधुरासम्म हामी नेपाली हौँ, हाम्रो भूगोल हो। त्यसो हुनाले जहीँ पनि हामीले गर्न सकिन्छ। त्यसै मध्येमा उहाँ पनि धरानको हुनुहुन्न खासमा, उहाँ डम्बर गुरुङ लमजुङ हुनुहुन्छ, हाल रिडिङ बेलायतमा बस्नुहुन्छ। उहाँले आर्थिक सहयोग पठाइदिनु भएको छ। यो श्रम संस्कृति पार्कमा चाहिँ पहिलो पटक गरे उहाँको। र उहाँले भनेको थियो, भिडियोमा हेर्छु पैसा पठाउनु मन लाग्छ, कसलाई पठाउने, कतिजनाले मेसेज गरो, रिप्लाई रिक्वेस्ट पठाउनु भएको रहेछ। र त अलिक मान्छे अलिक स्वार्थी स्वार्थी नै भइँदो रहेछ। अगाडि त खासै हेरिएन, अहिले चाहिँ पुरानो दाताहरू को को हुनुहुन्छ भनेर यसो स्क्रोल गर्दै गएको, थुप्रो 29वटा मेसेज मलाई पेन्डिङमा थिएछ। अनि ठ्याक्क कनेक्ट भयो। अनि उहाँसँग कनेक्ट हुनु बित्तिकै उहाँले भन्नु बित्तिकै 25,000 पैसा लगाइहाल्नु, हिजै कनेक्ट भएको, हिजै लगाइदिनु भयो। र श्रम संस्कृति पार्कमा चाहिँ पहिलो उहाँको डोनेसन 25,000 आएको छ। र यो हाम्रो धरान 13 र 4 जोड्ने जनेटारको पुलमा पनि उहाँले 60,000 पठाइदिनु भएको छ। भनेपछि अब उहाँ लमजुङको मान्छेले यहाँको पुललाई किन पठाइदिएको त? जुन अगाडि आएको अभिव्यक्तिहरू छ नि त्यसकै आधारमा हेर्ने भने त होइन, श्रम संस्कृति पार्कमा नेपालीदेखि लिएर नेपाली भाषीसम्मकोले पठाइदिनु भएको छ होइन। कोका प्रोजेक्टमा त म्यानमारिजहरूले पनि पठाइदिनु भएको छ, मेरै थ्रुबाट आएको थियो, म्यानमारको नागरिकले पनि पठाइदिनु भएको छ पाइप किन भनेर। किन पठाइदिनु त होइन? त्यो मानवीयता हिसाबले पठाउनु भएको उहाँले, हामीले भूगोलको हिसाबले पठाइरहेका छौँ। अनि यसरी सङ्कुचित भावना चाहिँ नराखौँ। अब जहाँ हुन त जताततै लथालिङ्ग छ नि, थुप्रै ठाउँमा पुल पुलेसा कुल्लो बाटो बनाउनु पर्ने छ। अब सबै ठाउँमा अब हामीले नै बनाउनु पर्छ भन्ने त होइन होला, सबैले सुरु गर्दा भयो होइन। अथवा सकिन्छ सहयोग गरौँ, सकिँदैन विरोध पनि नगरौँ होइन। विरोध गर्ने कारणहरू छ भने गर्नु नै पर्ने हुन्छ होइन। यदि हामीले बनाएको पुलले चाहिँ त्यो ठाउँमा क्षति हुन्छ भने होइन, त्यसले चाहिँ बिगार हुन्छ भने, काम लाग्दैन भने त्यो विषयमा ठिकै छ। तर हामीले बनाएको संरचनाहरूले यत्रो पार्क बनायौँ, नगरलाई अहिले वार्षिक करोड रुपियाँ सङ्कलन हुँदैछ होइन, मतलब रेभेन्यू जेनेरेट भइरहेछ भनेपछि त यो कसले बनायो त? श्रमदाताहरूले, दाताहरूले आर्थिक सहयोग गरेर बनाइदिनु बनेको हो नि त। 100% नगरको स्रोत बनाएको छ होइन। हर्क साम्पाङज्यूले त एउटा कन्सेप्ट बनाउनु भएको हो होइन, उहाँको सपना हो, त्यो पनि ठुलो कुरो हो। फेरि अब यो पार्क हजारौँ वर्षदेखि थियो, यो ठाउँ क्षेत्र हजारौँ वर्षदेखि थियो, त्योभन्दा अगाडि नहुनु र पछाडि हुनु भनेको त एउटा व्यक्तिमा पनि कति फरक पर्छ एउटा व्यक्तिको सोचले भन्ने कुरो पनि हो क्या। त्यो भएर त्यो पनि ठुलो कुरो हो। यदि उहाँले त्यो सपना नदेखेको भए हामी पनि सायद त्यसरी जोडिँदैन थियौँ होला है। हामी जोडिनुमा पनि उहाँको सपनालेकै कारणले हो। यसो भएको हुनाले जहाँ जसलाई इच्छा लाग्छ होइन, दाताको खुसी हो नि त, मलाई यही ठाउँमा दिन्छु भन्ने होला होइन, अरूलाई यही ठाउँमा दिन्छु भन्ने होला। आवश्यकता हिसाबमा सायद दाताहरूले पनि सहयोग गरिराख्नु भयो होला। उहाँहरूले आफल तफल भएर त होइन, सेलरी होइन थापेर, पेन्सन थापेर उहाँले पठाइराख्नु भएको छ। त्यसो भएर उहाँ डम्बर गुरुङज्यू चाहिँ म हिजोसम्म कनेक्ट भनाले उहाँ समाजसेवी पनि हुनुपर्छ। उहाँले अहिलेसम्म 6 जनालाई +2 सम्मको अध्ययन गर्ने गाउँका गरिब जेहेन्दार विद्यार्थीहरूलाई उहाँले +2 सम्म गएर अहिले विदेश जानेसम्मको अलिक राम्रोलाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ। अस्ट्रेलियातिर कता कता एक दुईजना विद्यार्थी जानलाईसम्म सहयोग गर्नुभएको छ। भनेपछि उहाँ समाजसेवी पनि हुँदो रहेछ। त्यसो भएर उहाँले चाहिँ यहाँको जुन आवश्यकता नै हो भनेर उहाँले बोल्नु बित्तिकै है, उहाँले त्यो भिडियोमा हेरिराख्नु हुँदो रहेछ अनि पठाइदिनु भयो। यो चाहिँ हाम्रो मौनता क्षेत्रको निर्माण अध्यक्ष हाम्रो हिरामाया गुरुङ दिदीलाई मैले यो चाहिँ हस्तान्तरण गरेँ है। ल
जोरदार ताली ताली गर्नुहोस् है। डम्बर गुरुङज्यूलाई उहाँ कहाँ टाढो त्यति टाढोदेखि सम्झेर यहाँ धरानमा मौनता क्षेत्रलाई सम्झेर भगवान रूपीले भगवान्ले उहाँलाई आशीर्वाद दिनुहोस्। बुद्ध भगवान्ले धेरै धेरै गुरुङ, म पनि गुरुङ हो, उहाँ पनि गुरुङ हुँदो रहेछ। भगवान् बुद्धकै काममा कार्यक्रम यहाँ बनाउनु दिनुभएको छ। धेरै धेरै धन्यवाद। बुद्ध भगवान्ले तपाईँलाई धेरै आशीर्वाद दिउन् र मेरो धेरै नमस्कार, धेरै आशीर्वाद छ। र मिडियाहरूलाई पनि अब उहाँहरूले गर्दाखेरि यो धरानको विकास, यो धरानको संरचनाहरू यो सम्पूर्ण यो मिडिया कर्मीहरूले नै गर्नुभएको छ, हात छ उहाँहरूको पनि ठुलो, उहाँहरूलाई पनि धेरै नमस्कार। र यो पैसा दिने दातालाई, सम्पूर्ण दातालाई, यहाँ पहिला दिनेहरूलाई नि अहिले दिनेहरूलाई नि धेरै धेरै धन्यवाद। म यति भन्न चाहेँ, धेरै त बोल्न आउँदैन, हाम्रो कोष अध्यक्ष काम गर्नु मात्रै आउँछ, कोष अध्यक्षलाई धेरै धेरै धन्यवाद।
काम गर्दा मात्रै आउँछ।
होइन बढी यो मौनता क्षेत्रमा पहिला डोनेसन गर्नुहुनेले डोनेसन गर्नुभयो भने म 3 पल्ट यो ठाउँबाट हाम फाल्नुभयो। अझै डोनेसन गर्नुहुने कोही गर्नुभयो भने अब के गरेर देखाउनुहुन्छ तपाईँ आफै भन्नु है। फेरि
3 पल्ट चाहिँ फला हान्छु, यहाँबाट भए पनि त्यहाँबाट भने।
पाँचबाट 3मा झरेको।
अब अलि त्यो अब 2 साल भइसक्यो त उमेर अलि लस्क्यो, बा त यता हुँदै भयो भने फेरि अर्को डबल खर्च दिनुहुन्छ उहाँहरूले, अनि होइन अब हिँड्नु फेरि अलिक खुसी भएर म 3 पल्ट चाहिँ हान्छु फलानै, ल त्यहाँबाट देखाइदिन्छु नै।
अब फेरि दाताहरूले फेरि पठाउनु भयो भने चाहिँ खुसी भएर उहाँहरूलाई हाम फालेर देखाउनुहुन्छ।
दाताहरूलाई फेरि आशावादी राख्दै यी बनाउँदैछौँ अलि पछाडि यो। र यो बाटोमा 2-3 जना नै लडेर कोहीको हात खुस्केर कोहीको टाउको ठोकेर भयो अरे, र हामीलाई अलिक सन्तोक लागेन। र यो बाटो बनाउनु पाएदेखि दाताहरू उफ्रिँदै हिँड्नुहोस् भनेर, खुसी भएर हिँड्नुहोस् भनेर यो मनमा शान्ति। अब चाहिँ यति बाटो बनाइसकेपछि मरे नि मरोस् है, म चाहिँ अब एक 72 वर्ष नै पुगिसक्यो, अब मलाई आशा छैन यति गरिसकेपछि श्रमदानमा पनि गरौँला भन्नेलाई पनि छैन, अब त अब गलेर हेर्न सक्दैन यी।
होइन, श्रमदानले आयु बढेको छ, 100 वर्ष बाँच्नुपर्छ।
र सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू यहाँ यस्तो जङ्गलमा आएर हाम्रो आवाजहरू सम्पूर्ण देशभरि 3 करोड जनतालाई तपाईँहरूले दिनुहुन्छ, त्यो तपाईँहरूको ठुलो हात छ। यो सम्पूर्ण जति पनि धरानमा संरचना छ, यो सम्पूर्ण संरचना बनिरहेको छ, तपाईँहरूकै ठुलो हात छ। यो धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि धेरै, यो हृदयदेखि नै होइन। अब हाम्रो माननीय हर्क साम्पाङज्यूलाई धेरै धन्यवाद। यहाँको अध्यक्ष हुनु पाएँ, यत्रो जेलसम्म काम गर्नु पाएँ, 4-5 वर्षसम्म काँचा काम गर्नु पाएँ, श्रमदान गर्नु पाएँ र अध्यक्ष भएँ होइन। खुसी लाग्छ तपाईँहरूसँग जोडिनु पायो, भेट हुनु पायो, देख्नु पायो। यत्रो दिदीबहिनीको आमा म सम्पूर्ण सबैको आमा हुनु पाएँ, धेरै धन्यवाद तपाईँहरूलाई होइन। 3 करोड जनतालाई पुऱ्याइदिनु होला। यहाँ अझै पैसा आशा राख्दै यहाँ बनाउनु पर्ने छ। फलान हान्नु तयार म, पैसा आयो भने फलान हान्नु तयार।
ल।